भण्डारीले चलाएको नेपाली भाषा अभियानमा मान्यतामा तामाङ भाषाले मान्यता दिनुपर्छ, गुरुङ भाषाले मान्यता पाउनुपर्छ, राई भाषाले मान्यता पाउनुपर्छ, नेवार भाषाले मान्यता पाउनुपर्छ, भोटे भाषाले मान्यता पाउनुपर्छ, लेप्चा भाषाले मान्यता पाउनुपर्छ भने किन बनेन? यस्तो एकजना आम तामाङले है ब्राह्मण जातिलाई आदिवासी जनजातिमा हाल्नु हुँदैन, उनीहरूले अतिक्रमण गर्दैछ भनेर बुत्ला बुत्ला हल्लिरहेको छ, शरीर मात्रै होइन। आज हिजो तिमीहरूको दिन थियो, आज हाम्रो दिन छ। भारत देशमा एट्रोसिटी कानुनले हामीलाई सुरक्षा गरेको छ। हिजोसम्म मै हुँ भनेर अहङ्कार गर्नेहरू आज हाम्रो दार्जिलिङ सिक्किमको इन्डिजिनियस फ्यामिली आदिवासी जनजातिको कानुनलाई अतिक्रमण गर्ने आउनु तिमीहरूलाई लाज छैन? छुएर त हेर हाम्रो कानुनलाई, हाम्रो कानुनलाई छुएर त हेर तिमीहरूलाई एट्रोसिटी एक्टमा कस्तो सडाइदिँदो रहेछ भारत सरकारको कानुनले। त्यो चाहिँ भारत सरकारलाई सोध्नु पहिला, मलाई होइन। हो, मलाई चाहिँ नि एकदम एकदम सुरक्षा गरेर राखेको छ हामी तामाङ जनजाति, लिम्बू, भोटेहरूलाई। भारत सरकारको कानुनलाई भनेको म नमस्ते गर्छु। म दार्जिलिङको सचेत अनुसूचित जनजातिको छोरा भारत देशको कानुनलाई नमस्ते गर्छु जो आज तपाईँहरूले हामीलाई सुरक्षा गरेर राखिदिनु भएको छ। आज हामीले छुएको पानी खानु तिनीहरूलाई के को रहर, कि मजबुर, कि शरणार्थीहरूलाई यहाँबाट खेद्छ भनेर तिमीहरूलाई डर भयो? भारत सरकारलाई थाहा छैन तिमीहरू कहाँबाट मिग्रेन्ट भएको, के हो, कसो कसरी आयो यहाँ तिमीहरूको यहाँको तिमीहरू यहाँनिर तिमीहरूको दार्जिलिङ सिक्किममा तिमीहरूको अब पपुलेसन ग्रोथ किन हुँदैछ थाहा छैन? आइबिडिआइबीले कहिलेसम्म नेताले ढाकछोप गरेर राख्छ? Law is law, law is law, nobody can oversee the law है। कानुनसँग डराउनुहोस् दाजुहरू, तिमीहरूलाई आँखा खोलिदिनुको लागि भनेको। यसलाई स्यामसन तामाङ अनुसूचित जनजातिको छोरा, स्यामसन तामाङ दार्जिलिङको सचेत छोरा, सोसियल वर्कर हो कि ले चाहिँ ब्राह्मणलाई चाहिँ आदिवासी जनजातिकोमा पोस्नु हुँदैन, न्यु खोज्दैछ भने न्यु खोजेको होइन यसलाई। केवल मैले हो एमएलएहरूलाई मैले संशोधन गर भन्दा नमान्दाखेरि चाहिँ भारत देशको मैले आदिवासी मन्त्रालयमा पठाएको पत्र, हामीलाई अतिक्रमण हुँदैछ, हामीलाई सुरक्षा चाहियो। आज स्यामसन तामाङको एउटा चिठी आम नागरिकको पावर देखि होइन, अझ सङ्गठन अगाडि आएको छैन, महासङ्गठनहरू अगाडि आएको छैन। यहाँ हामीलाई नेपाली भाषाले ब्राह्मणको भाषा लगाएन भने म्यान्डेटोरी हामीलाई नेपाली भाषा बोल्ने लगाएर चाहिँ हाम्रो गुरुङको भाषा मासिएको छ, तामाङको भाषा मासिएको छ, राईको भाषा मासिएको छ। यहाँ यो हामीलाई जेन्टली षड्यन्त्रपूर्वक कन्फिडेन्सी गरेर हाम्रो भाषा सांस्कृतिक मास्ने टपरे ब्राह्मणहरूको षड्यन्त्र रहेछ यो। यहाँको नेपाली भाषा त ब्राह्मणले त्यो भागेर आएर दार्जिलिङ सिक्किममा बसेर होइन, अब त्यता अब नेपाली भाषा बोल्नु लगाएको, त्योभन्दा पहिला यहाँनिर हाम्रो तामाङ भाषा, गुरुङ भाषा, यहाँको हामीले मूल भाषी मङ्गोल जाति, गोर्खा जाति त हामी हो नि त, ब्राह्मण त गोर्खा होइन नि त, गोर्खा जाति मङ्गोल जाति हामी अलग्गै हो। हो, त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामीलाई के गर्यो, यो सिधा सादाहरूलाई चाहिँ कमरा बनाएर राख्नुपर्छ, यिनीहरूको भाषा मास्नुपर्छ, सांस्कृतिक मास्नुपर्छ, म्यान्डेटोरी अफिसमा र स्कुलमा भाषा हो पढाउनुको लागि चाहिँ, नेपाली भाषा पढाउनुको लागि चाहिँ भारत सरकारमा आठौँ अनुसूचीमा भारतलाई एउटा अब नेपाली भाषामा समावेश गर्यो भने चाहिँ अरूको भाषा अतिक्रमण हुन्छ भनेर चाहिँ यो षड्यन्त्र गरेर चाहिँ नेपाली भाषा मात्रै हामीलाई थोप्दाखेरि आज हामी आफ्नो तामाङ भाषा पनि बोल्नु सक्दैन, गुरुङ भाषा पनि बोल्नु सक्दैन, फटाफट जतिको नेपाली बोल्नु सक्छ स्पष्ट। त्यो ब्राह्मणले नै अतिक्रमण गर्दाखेरि सुरक्षा कानुन दिएको हामीलाई अनुसूचित जनजाति, यो हाम्रो सुरक्षा कवच हो, बुझ्नुपर्छ हामीले। हामीले भौतिक अभियान चलाउँदैछु, यहाँ कुनै नङ्गा फसाद गरेको छुइनँ। पहिला नेपाली भाषाले सम्मान पाउनुपर्छ भन्दाखेरि हामीलाई पनि नेपाली भाषाले सम्मान पाउनुपर्छ, यस यस जय जय भण्डारी जय जय। भण्डारीले चलाएको नेपाली भाषा अभियानमा मान्यतामा तामाङ भाषाले मान्यता दिनुपर्छ, गुरुङ भाषाले मान्यता पाउनुपर्छ, राई भाषाले मान्यता पाउनुपर्छ, नेवार भाषाले मान्यता पाउनुपर्छ, भोटे भाषाले मान्यता पाउनुपर्छ, लेप्चा भाषाले मान्यता पाउनुपर्छ भने किन बनेन? किन बनेन? हो, षड्यन्त्र, षड्यन्त्र। यसलाई त भन्छ कन्फिडेन्सी हो, प्रोफेसनल कन्फिडेन्सी। तामझाम दण्डभेट चाणक्य बुद्धि अप्नाएको हामीलाई। अब हामी बुझ्नुपर्छ, अब हाम्रो सांस्कृतिक सुरक्षा संरक्षण गर्नुपर्छ, हामीले ढिलो गर्नु हुँदैन। नभए हामीलाई अतिक्रमण गरिरहेको छ, इन्फ्लक्स यहाँ बढिसकेको छ, ब्राह्मणहरूको बेसी यहाँ पपुलेसन बढ्दैछ, हामी माइनोरिटी हुँदैछ, त्यही माथि हामीलाई एउटा फ्यामिली प्लानिङ, एकजना मात्रै छोरा जन्माउनु भनेर हो माइन्ड डाइभर्ट गर्ने उनीहरू हो, उनीहरूको त छोराहरू थुप्रो थुप्रो छ हो, हामीलाई चाहिँ एउटा छोरा जन्मा पाल्नु सक्छ भन्ने खालको त्यो एउटा मेन्टालिटीमा हालिदिएको छ। एकपट्टिबाट ब्राह्मणहरूले त्यो शरणार्थीहरूले नै छोराछोरीलाई ड्रग्सहरू खुवाइदिँदैछ। हामी सचेत हुनुपर्छ। यो सबै बुद्धिले गराउँछ, ताकतले होइन। ताकतभन्दा शक्तिशाली बुद्धि हो, हात्तीभन्दा शक्तिशाली बुद्धि हो। त्यो ब्राह्मणको दिमाग मैले पढेँ। यो अलिकति मात्रै भनिदिएको, उनीहरूले च्यालेन्ज गऱ्यो भने उनीहरूलाई म नाङ्गै केराको पातले ढाक्नु पनि सक्दैन उनीहरूको शरीर, त्यति मसँग प्रमाण छ, त्यति प्रमाण छ। अहिले मैले सुध्रिनु मात्रै भन्दैछु, तिमीहरूले हाम्रो कानुन अतिक्रमण गर्दाखेरि मैले तिमीहरूलाई सुध्रिनु मात्रै भन्दैछु केवल। यो अनुसूचित जनजातिको छोराले भनेको, जो चाहिँ भारत देशको कानुनले सुरक्षा गरेको छोराले। पिता पुर्खादेखिको इतिहास पढेर ल्याउँदाखेरि हामीलाई कति शोषण गरेर राखेको छ, तिमीहरू दलित फल्ना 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 भनेर। हामीले सह्यौँ त, ठिक छ, हामी दलितमा ह्याप्पी छु, ह्याप्पी छु। अब तिमीहरूलाई यो दलितको कानुन किन चाहियो टपरेहरूलाई?
यो शरणार्थी ब्राह्मणहरूलाई तिमीहरूको न सांस्कृतिक न संस्कार छ न देश छ। कुन देशबाट आयो तिमीहरू, कहाँबाट आयो, कहाँ कहाँ अतिक्रमण गरेर बस्दैछौ? तिमीहरूलाई आइबिडिआइबीले खोजिरहेको छ। एक मिस्टेक गर न तिमीहरूलाई ट्रकमा हालेर खेद्छ, एक मिस्टेक गर न तिमीहरू ट्रकमा हालेर खोज्छ। भुटानबाट के भागेर तिमीहरू यहाँ बसेको छौ, यहाँबाट तिमीहरूलाई कहाँ चाहिँ खेद्छ? नेपालमा राख्दैन तिमीहरूलाई, नेपालमा राख्ने होइन। प्रत्येक स्टेटमा ब्राह्मण भगाउ देश भगाउको अभियान चलिरहेको छ। अब यो भन्नुपर्ने हामीले पनि सिन्धुली घाटीबाट भागेर नेपाल पसेर, नेपालबाट डाँडाकाँडा भएर दार्जिलिङ सिक्किममा आएर बसेर न तिमीहरूको जमिन टेक्ने जमिन छ, न तिमीहरूको पक्रिने हाँगा छ, न तिमीहरूको सांस्कृतिक नै छ। भारत सरकारले तिनवटा तिमीहरू विदेशी भनेर रिजेक्ट गरिसकेको छ। अब एनआरसी लागेपछि तिमीहरूलाई भाटा लाउँदै यहाँबाट पुलिसले खेद्छ। तिमीहरूको औकात यो हो। भारत सरकारले भर्डिक्ट निकाल्यो हो, भर्डिक्ट निकालिसक्यो हो, हिन्दू धर्म धर्म होइन भनेर, ब्राह्मण ब्राह्मण जात होइन धर्म होइन भनेर। ब्राह्मण को हो त तिमीहरू? टपरेहरू। प्रमाण गर न त तिमीहरू टपरेहरू ब्राह्मणहरू को हो तिमीहरू? कहाँबाट आयो? तिमीहरूको मुलुक कहाँ हो? तिमीहरूको आमा बाउको घर कहाँ हो? अर्काको जमिन यो त हाम्रो हो, यो त गोर्खा मुङ्गुलको जमिन हो, दार्जिलिङ कालिम्पोङ सिक्किम। ब्राह्मण गोर्खा जाति नै होइन। कहाँ हो तिमीहरूको? सिन्धुली घाटी भएर युरेसियाबाट युरोप भएर पाकिस्तान हुँदै भागेर आएर हामीलाई सिकाउने तिमीहरूको इतिहास? नाङ्गो जाति हो। अब केही दिनमा इनर लाइन लागेर भाग्दाखेरि धोती पनि हुँदैन तिमीहरूकोमा, केराको पातले शरीर ढाकेर भाग्नुपर्छ। याद गरेर, यो सराप होइन। अनुसूचित जातिलाई चलायो, हाम्रो मन दुख्यो हो, हाम्रो मन दुखायो, यहाँको मूल बासिन्दालाई मन दुखायो भने चाहिँ यसको परिणाम राम्रो हुँदैन। अब यसको परिणाम राम्रो हुनेवाला छैन। हिजो ब्राह्मणले हामीलाई कुट्दाखेरि हाम्रो सांस्कृतिक संस्कार धर्म भाषा माझ्दाखेरि चाहिँ यो चाहिँ सामन्तवादी भयो त? सामन्तवादी भयो त? त्यसमा चाहिँ के उनीहरूले चाहिँ हामीलाई मानवता देखायो त? हामी शोषणबाट मुक्त नहुनु, कि त भौतिक प्रकारले मुक्त होइन्छ, कि त सामाजिक प्रकारले, कि त लडाइँ प्रकारले गरिन्छ। सिधै कुरा हो। कसैको कसैको पैँतालो मुनि बाँच्दैन हामी हो। जातिवादी के को जातिवादी? तिमीहरूले लेखेको हामीलाई कामी, दमाई, तामाङ, भोटे तिमीहरू सानो जात हो भनेर लेख्ने ननसेन्स टपरीहरू। हिम्मत छ भने लु त मलाई केस गरेर देखा त। दार्जिलिङ कालिम्पोङ सिक्किमको सबै टपरे ब्राह्मणलाई भन्दैछु, सबै टपरे ब्राह्मणलाई, शरणार्थी ब्राह्मणलाई भन्दैछु मैले, हिम्मत छ भने भन्दैछु, हिम्मत छ भने गरेर देखा, गरेर देखा हो, हिम्मत छ भने गरेर देखा। नारा जुलुस गर्छ, के गर्छ? नारा जुलुस गर्यो भने चाहिँ पुलिसलाई भनेर डन्ठा लगाइहाल्छु म तिमीहरूलाई। कुन चाहिँ आधारमा चाहिँ नारा जुलुस गर्ने? अनुसूचित जाति र एसटी एससीलाई दबाउनु, दबाउनु? हामीले बोल्यो तिमीहरूलाई पोल्यो, हामीले लेख्यो तिमीहरूको विद्या भङ्ग भयो, हामीले पढ्नु नआउने, हामीले लेख्नु नआउने, तिमीहरूले हामीलाई गाईको मुत खिलाउँदा खानुपर्ने, तिमीहरूले हामीलाई गाईको गोबर खिलाउँदा खानुपर्ने। तिमीहरू घिच, गाईको मुत घिच, गोबर घिच, बस। अब चाहिँ रिस नउठाऊ, बेसी भयो फेरि। अन्त ब्राह्मण चाहिँ गोर्खा अरे, कुन चाहिँ आधारमा गोर्खा भयो यो शरणार्थीहरू? न मुलुक, न देश, न भाषा, न धर्म। मैले भनेको होइन, सर्वोच्च अदालतलाई च्यालेन्ज गर। सर्वोच्च अदालतले भर्डिक्ट निकालेको छ हिजो अस्ति, ब्राह्मण ब्राह्मण होइन, हो, ब्राह्मण ब्राह्मण होइन, ब्राह्मण धर्म होइन भनेको छ, ब्राह्मण जात होइन, जात यो ब्राह्मण जात पनि होइन, धर्म पनि। को हो त यो टपरीहरू? यत्रो साल हामीलाई ढाँटेर हिँड्यो, हाम्रो घरमा आएर भिखारीले जस्तो मागेर खायो, बाँस माग्यो, घाँस दियो, अब हाम्रो टाउकोमाथि चढेर नाच्ने तिमीहरू, यो पनि मूलवासीको टाउकोमा यति साह्रो हिम्मत तिमीहरूको? यो सिलगढीमा सबै बसेको छ, मणिपुरबाट भागेर आएको, भुटानबाट भागेर आएको, आसामबाट भागेर आएको ब्राह्मण शरणार्थीहरू। लिस्ट बनाएर देख्छु आइबिडिआई बेला मैले, हिम्मत छ भने क्रस चेक गरेर देखाऊ। मैले दिएको, ममता ब्यानर्जीलाई दिएको छु, आइबिडिआईलाई दिएको छु, हिम्मत एक्लै च्यालेन्ज गरेको छु, एक्लै च्यालेन्ज, हिम्मत छ भने मलाई केस गर। अनुसूचित जातिको जनजातिलाई चाहिँ चलायो भने चाहिँ यो चाहिँ जनजाति चाहिँ कानुन हो, एट्रोसिटी एक्ट हो, हात पोल्छ, नन बेलेबल अफेन्स हो, निक्लिनु पाउँदैन। याद गर, कुनै हालतमा पनि निक्लिनु पाउँदैन तिमी, नचलाऊ भन्दैछु। तामाङ कम्युनिटीलाई नचलाऊ, अनुसूचित जनजातिलाई एसटी एससीलाई नचलाऊ तिमीहरूले भुल गरेर पनि। दार्जिलिङ र सिक्किमको ब्राह्मणलाई एसटी जनजातिमा पस्नु म दिँदिनँ, त्यतिको औकात मेरोमा छ। खुलेर च्यालेन्ज गरेको छु मैले, खुलेर च्यालेन्ज गरेको छु मैले, बुझ्यो होइन? यति गर्दाखेरि हाम्रो जनजातिलाई ब्राह्मणले अतिक्रमण नगरोस् भनेर भारत सरकारको आदिवासी मन्त्रालयमा मैले पत्रचार गर्दा, प्राइम मिनिस्टरलाई पत्रचार गर्दा, भारतको प्रेसिडेन्टलाई पत्रचार गर्दा, सिक्किमको हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई पत्रचार गर्दा, सिक्किमको हाम्रो बङ्गालको एउटा सम्माननीय मुख्यमन्त्री हाम्रो सुश्री ममता ब्यानर्जीलाई मैले पत्रचार गर्दा, जिटिए विभागको अध्यक्ष अनित थापालाई मैले पत्रचार गर्दा हावा टाइट भयो, तिमीहरूले मात्रै डट पेन चलाउने, हामीले डट पेन चाहिँ नचलाउने। हाम्रो शिक्षा चाहिँ गु, गाईको गु गोबर, तिमीहरूको शिक्षा चाहिँ अमृत। तिमीहरूले गाईको गु खान्छौ, तिमीहरूले गाईको मुत खान्छौ। हामीले भात खान्छु, हामीले गरिबै भए पनि चामलको मार खाएर बाँच्छौँ हामी, तर गाईको मुत चाहिँ खाँदैन हामीले। बुझ्यौ टपरीहरू? मानसिकता सन्तुलन गुमेको व्यक्तिले मात्रै दार्जिलिङ र सिक्किमको मूलवासीलाई चलाउँछ है अब।
स्यामसङ तामाङ प्रकरण आज वर्तमानमा आज नेपाली भाषी गोर्खा चाहे सिक्किममा बसोबासो गर्ने होस् या अन्य राज्य प्रान्तहरूमा बसोबासो गर्ने होस्, हाम्रो सामाजिक अनि राजनैतिक धरातल अति नै शोचनीय, अति नै शिथिल, अति नै कमजोर भएर गइरहेको छ। दिन प्रतिदिन यो कमजोर हुँदै जाँदैछ, दिन प्रतिदिन यो शिथिल भएर जाँदैछ, दिन प्रतिदिन शोचनीय भन्दा पनि शोचनीय भएर जाँदैछ। यस्तो अवस्थामा आजभन्दा अगावै हामी गोर्खा जाति एउटा समूचा 32वटा फूलहरूको एउटा बगैँचा भन्थ्यो, फूलहरू टुक्राई टुक्राई गरिसक्यो। हामीलाई गोर्खा जातिभित्रको उपजातिहरूलाई खण्डित गरेर विभाजित गरेर हामीलाई अलग थलग बनाइसक्यो। त्यहाँबाट पनि अझ खण्डित भन्दा पनि खण्डित गर्नको निम्ति समय समयमा यस्ता षड्यन्त्रहरू हामी माथि रचिरहेको छ, जसको हामीले खुलेर प्रतिवाद गर्नुपर्ने हो अनि जसको त्यो षड्यन्त्रको विरोध गर्नुपर्ने हो। तर हामी आज कोही मौन बसिरहेको छौँ भने कसैले देखेर पनि नदेखेको जस्तो भइरहेको छ, कसैले सुनेर पनि नसुनेको जस्तो भइरहेको छ। र यस्तो अवस्थामा भविष्यमा भारतमा गोर्खाहरूको अवस्था के होला? हेर्नुहोस्, हामी पहिला नै विभाजित भइसकेका छौँ। गोर्खा जातिहरू सिङ्गो गोर्खाबाट विभाजित विभाजित भएर टुक्रा टुक्रा भइसकेका छौँ। टुक्रेकोलाई अझ टुक्रा बनाउनुको निम्ति धेरै षड्यन्त्रहरू भइरहेको छ। स्यामसङ तामाङ उहाँ एक कुशल नेपाली खाना व्यञ्जन परिकारका विशेषज्ञ हुनुहुन्छ। उहाँको पेसा सेफ हो, खाना पकाउने। नेपाली खाना, गोर्खा खानालाई, गोर्खा व्यञ्जनलाई, गोर्खा परिकारलाई एउटा उच्च स्तरमा लाने उहाँको पेसा हो। यसलाई म सम्मान गर्छु। भाइ स्यामसङ तामाङ पनि त्यही पेसामा बस्नुपर्ने थियो। तपाईँ हठात यसरी अगाडि आउनु हुँदैन थिएन। तपाईँको पेसालाई म सम्मान गर्छु, तर जुन प्रकारले खस जातिमाथि तपाईँले अभद्र व्यवहार गर्नुभयो, अपशब्दहरू प्रयोग गर्नुभयो, यसको म घोर प्रतिवाद गर्न चाहन्छु, खण्डन गर्न चाहन्छु। अनि आज खस जाति र अन्य समुदाय सम्प्रदाय जातिलाई पनि म भन्न चाहन्छु, स्यामसङ तामाङले भनेको वक्तव्य या भनाइ या अपशब्द या अपमानित जुन भनाइ छ, यो सिङ्गो तामाङ समुदायले भनेको होइन, केवल स्यामसङ तामाङले भनेको। यसले गर्दाखेरि स्यामसङ तामाङले भन्यो भन्दामा सबै तामाङ समुदायलाई तपाईँहरूले दोषारोपण नगरिदिने म विनम्र अनुरोध गर्न चाहन्छु। हामी सबै नङ र मासु झैँ मिलेर बसेका छौँ गोर्खा जातिहरू। आज हामीलाई यो भारतमा खण्डित खण्डित बनाएर हामीमाथि एउटा कुचक्र चलाइरहेको समय यस्तो किसिमको बयान आउनु अति दुर्भाग्यपूर्ण हो। अनि जुन कुरोको जति नै खण्डन गरे पनि यो कमै रहन्छ। मैले धेरै दिन अगाडिदेखि भन्दै आइरहेको छु, धेरै समय अगाडिदेखि। बेशक म एउटा राजनैतिक छवि, एउटा रूप भएको व्यक्ति भए तापनि फिलहाल म कुनै राजनैतिक दलसँग सम्बन्धित छुइनँ। अनि भए तापनि, भएको खण्डमा पनि जति बेला जसले राम्रो गर्छ म राम्रै भन्ने गर्छु, तर जहाँनिर बिग्रिन्छ बिग्रेकोलाई फेरि म बोल्ने व्यक्ति पनि हो। तपाईहरूले मलाई बोल्नमा कुनै डर भर हुँदैन यदि त्यो सत्यमा छ भने। असत्य कुरा गर्नु मलाई आउँदैन। आज स्यामसङ तामाङको प्रकरणमा सिक्किमबाट धेरै राजनैतिक दलहरूले उहाँले आफ्नो विरोधाभास गरे। धेरै राजनैतिक दलका साथी भाइहरूले विभिन्न थानाहरूमा गएर, पुलिस चौकीमा गएर स्यामसङ तामाङ विरुद्धमा एफआईआर पनि दर्ज गरे। अनि विभिन्न संघ संस्थाले पनि गरेका हामीले हिजो मैले देख्न पाएँ। अनि हिजो धेरैवटा राजनीतिक दलले आफ्नो प्रेस वार्ताहरू पनि गरे। अनि आसामबाट पनि हिजो एउटा संस्थाले, खस जातिका संस्थाले आपत्ति गर्दै त्यहाँनिर एउटा विरोधाभास गर्दै एफआईआर गरेको मैले पाएँ। तर यता पश्चिम बंगालमा भने, या भनौं दार्जिलिङ पहाड तराई र डुवर्समा भने यसको न विरोध भइरहेको छ न कसैले एफआईआर गरेको छ। आज हेर्नुहोस् तपाई हामी, आज सायद म प्रथम व्यक्ति होला दार्जिलिङ पहाडबाट बोल्ने, अरू चुपचाप बसिरहेको छ, मौन बसिरहेको छ, सबैले राजनीतिक फाइदा उठाउने कोसिस गरिरहेको छ। आज म तामाङ हो। आज तपाईले तामाङको भोट कति छ पहाडमा, तराई र डुवर्समा भनेर नहेर्नुहोस्। यो तामाङ जातिमाथि भनिएको कुरो होइन, यो त स्यामसङ तामाङले गर्दा गरेको हो, तामाङ समुदायले गरेको होइन। र आज स्यामसङ तामाङलाई भन्दाखेरि तामाङ समुदाय चाहिँ रिसाउँछ, भोलि 2026 को चुनाव आउँदैछ, त्यसमा तामाङ जातिले अर्को प्रकारको एउटा खेल खेलिदिन्छ भनेर तपाईँहरू चुपचाप बस्नु भएको छ, जबकि स्यामसङ तामाङले गलत गरिरहेको छ। गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। जब गलतलाई गलत भनिँदैन अनि सहीलाई सही भनिँदैन, आज तपाईँ समाज, आफ्नो समाज बिग्रेर जान्छ। हेर्नुहोस्, मेरो छेउमा कसैले चोरिरहेको छ भने उसलाई मैले चोर भन्नुपर्छ अनि पक्रिनुपर्छ। यदि मैले त्यो देखिरहेर पनि चोरिरहेको देखिरहेको छु, चोर हो भन्दा भन्दा पनि पक्रिनु भने अझ त्यसले महाचोर हुन्छ। फेरि बोल्नुपर्छ यसमा। आज गोर्खा जातिभित्रमा विभाजित भएको गोर्खा जातिभित्रमा अझ विभाजित गर्ने षड्यन्त्र भइरहेको छ। भाइ स्यामसङ तामाङलाई व्यक्तिगत रूपमा म चिन्छु पनि, परिचय छ मेरो, तर उहाँ एउटा परिवार भएको व्यक्ति हो, बुहारी भएको व्यक्ति, दुईजना नानी भएको व्यक्ति। हिजो एउटा सिक्किमबाट एकजना भाइले बोल्नु हुँदै थियो, अब उहाँले एउटा भिडियोमा बोल्नु हुँदै उहाँको मैले बेलुका राति हेरेँ, उहाँले भन्नुहुन्थ्यो कर्सियङ निवासी भन्नुहुँदैथ्यो। कर्सियङ निवासी होइन, उहाँ पेशोक निवासी हुनुहुन्छ, तर हाल सिलगढीमा बस्नुहुन्छ। उहाँको श्रीमती हुनुहुन्छ अनि दुईजना नानीहरू छ। अनि यसै भन्नु भने स्यामसङ तामाङले यतातिर यदि भ्रष्टाचार भएको छ, काम कुरोमा केही भएको छ भने उहाँले आरटीआई गर्नुहुन्छ, तर पेसाले उहाँ सेफ हो। गोर्खा नेपाली खानाको व्यञ्जनको परिकारको उहाँ एउटा अभियन्ता जस्तो लाग्छ, म इन्जिनियर जस्तो लाग्छ, उहाँको पेसा त्यो हो। तर जुन स्तरबाट जुन अपशब्द, जुन प्रकारको अपमानित शब्दहरू, जुन प्रकारको उहाँको बडी ल्याङ्ग्वेज थियो, जुन प्रकारको अनुहार थियो, जुन प्रकारको बोलाइ थियो, जुन प्रकारको उहाँको हातको एक्सनहरू थियो, त्यो उहाँको चरित्रसँग मिल्दैन यसो हो भन्नु भने। तर जुन प्रकारले उहाँ आयो त्यो दिन भिडियोमा आएको रहेछ, मैले हेरेँ, तर उहाँको पछाडि कोही न कोही ठुलो समूहको या ठुलो व्यक्तिहरूको आशीर्वाद छ। म किटानै गरेर भन्छु, किनभने उहाँको चरित्र यस्तो होइन। उहाँलाई केही न केही पछाडिबाट ठुलो शक्तिले चलाएको मलाई लाग्यो। खुलेर भनिदिएको हेर्नुहोस्, म त केही प्रकारको उयो पनि छैन। हेर्नुहोस्, मैले यो कुरो तपाईँलाई भनिहालेँ। अब को शक्तिले स्यामसङ तामाङलाई चलाइरहेको छ त्यो जान्नु आवश्यक छ। आज स्यामसङ तामाङलाई हामीले टार्गेट गरेर भोलि त्यो शक्तिलाई चाहिँ टार्गेट गरेन भने अर्को स्यामसङ तामाङ फेरि जन्माउँछ। फेरि आज खस जातिलाई प्रहार गर्दैछ भने भोलि अर्को स्यामसङ तामाङ जस्तै अर्को व्यक्ति जन्माएर अर्को जातिलाई फेरि प्रहार गर्छ। अब म अहिले नै जोखाना खुट्टाइदिएको हेर्नुहोस्। यसै पनि अहिले वर्तमानमा दार्जिलिङ पहाड, सिलगढी, तराई र डुवर्स लगायत सिक्किमको राजनैतिक परिवेश एकदमै संवेदनशील छ। योभन्दा अगाडि मैले सायद 3 हप्ता या महिना दिन अगाडि एकदम त्योभन्दा अगाडि मैले यो कुराहरू उठाउँदै आउँछु। सिक्किमले दार्जिलिङको पहाडको र डुवर्सको राजनीतिमाथि हस्तक्षेप गर्नु हुँदैन अनि दार्जिलिङले पनि सिक्किमको राजनीतिमाथि हस्तक्षेप गर्नु हुँदैन भनेर मैले बारम्बार भन्छु। हाम्रो एउटा पारिवारिक वैवाहिक सम्बन्ध छ, नङ र मासुको झैँ सम्बन्ध छ, यो सम्बन्ध यथावत राख्नुपर्छ, तर राजनीतिमा होइन। हामी सिक्किममा जाँदाखेरि आफ्नो सन्तानलाई भेट्न जान्छौँ, सिक्किमकाहरू पनि हाम्रो सन्तानलाई भेट्नु। आज हाम्रो छोरीचेलीहरू सिक्किममा बिहा भएको छ, त्यहाँका छोरीचेलीहरू यहाँ दार्जिलिङ पहाडमा बिहा भएको छ, डुवर्समा, कालिम्पोङमा बिहा भएको छ। त्यो सम्बन्ध हामीले कायम राख्नुपर्छ। तर अहिले सिक्किम राज्यको, दार्जिलिङ पहाडको, तराईको, डुवर्सको, भनौँ सम्पूर्ण गोर्खा जातिको, नेपाली भाषा गोर्खा जातिको राजनीतिक अवस्था एकदमै संवेदनशील छ। यो संवेदनशीलतामाथि यसरी स्यामसङ तामाङ प्रकरण आउनु भनेको अर्को सुनिश्चित षड्यन्त्रको अर्को रूप हो अनि अर्को एउटा स्टेप हो। हिजो मात्रै मैले देखेँ सबै राजनैतिक दलले, सिक्किमको राजनैतिक दलहरूले उहाँले आफ्नो स्यामसङ तामाङ प्रकरणमाथि आफ्नो आफ्नो पार्टीगत स्ट्यान्ड लिए। साथसाथै विभिन्न जातिगत संस्थाहरूले, सामाजिक संस्थाहरूले पनि लिए। अनि बेलुकी पख सिक्किम क्रान्तिकारी मोर्चाका प्रवक्ता भाइ ज्याकब खालिङको पनि मैले सुने, उहाँले लिखित रूपमा पनि अंग्रेजी नेपालीमा पनि हालिदिनु भएको थियो अकाउन्टमा, पेजमा, हेरे, पढे पनि, उहाँको भनाइ पनि सुने। अनि आज पार्टीगत हैसियतले सिक्किम क्रान्तिकारी मोर्चाले बोले तापनि सत्तारूढ पार्टी, सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चा भए तापनि राज्य सरकारको तर्फबाट पनि आधिकारिक बयान आउनु जरुरी छ। साथै पश्चिम बंगाल सरकार यस कुरोमा किन मौन छन्? आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन किन मौन छ? यहाँको जनप्रतिनिधिहरू किन मौन छन्? किन बोल्दैनन्? हेर्नुहोस्, यो त हामी गोर्खा जातिभित्र यस्तो अवस्था आउँदैछ जुन भेदभाव र छुवाछुतको जुन चाहिँ एउटा रूढिवादी विचारधारा थियो नि, त्यहाँबाट हामी निकै माथि आइसकेका थियौँ, त्यो बिर्सिसकेका थियौँ छुवाछुत र यो भेदभावको। तर बीचमा हालिदियो फेरि सरकार, यस्तो षड्यन्त्रकारी सरकारहरूकै एउटा षड्यन्त्रले पस्यौँ। र आज यही छुवाछुत र भेदभावको अझ तीव्र रूपमा हालिदिइरहेको छ। यस विषयमा आज राजनीतिलाई पर सारेर, सम्पूर्ण कुरोलाई पर सारेर गोर्खा जाति भएको नाताले हामीभित्र आइरहेको यो विषलाई बाहिर फ्याँक्नु आवश्यक छ। चाहे त्यो सिक्किमको होस्, चाहे यहाँ दार्जिलिङ पहाड, तराई र डुवर्सको होस्, चाहे आसामको होस्, जोही पनि होस्, यो विष बाहिर निकाल्नुपर्छ।